मेरो लागि नभए पनि मेरो बच्चाको लागि जसरी हुन्छ कन्ट्याक्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
मम्मी रुन लाग्नुभयो है। बाबा छोडेर जानुभयो?
मेरो श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कन्ट्याक्टमा आइदिनु। अनि मलाई लास्टै गाह्रो भएको छ, म धेरै डिप्रेसनमा पुगिसकेको छु। हजुरले जुन दिनदेखि छोडेर जानुभएको थियो त्यो दिनदेखि
बाबा कहाँ जानुभयो थाहा छ?
मलाई के थाहा छैन।
एकदमै नसा, एकदमै नसा। कसैले सोध्यो भने जोही छोरा त्याग्छु तर फ्री फायर त्याग्दैन भन्ने, त्यस्तो भन्ने कि मेरै मुखमा पनि त्यस्तो भन्ने साथीहरूलाई।
त्यस्तो थियो है।
पब्जीमा एकदमै नसा कि केटी भन्दा पनि पब्जीमा धेरै नसा। घरमा जाउँ घर छैन, तपाईँलाई थाहै छ, हाम्रो बस्ने कुनै ऊ छैन। तपाईँ अलावा मेरो अरू कोही पनि हुनुहुन्न। मेरो जिन्दगी हुनुहुन्छ त एउटा बच्चा एउटा तपाईँ नै हो। प्लिज मलाई त्यो सम्पत्ति घरभन्दा पनि मेरो लागि तपाईँ ठुलो हुनुहुन्छ अनि बच्चा। यति यो भिडियो हेर्नुहुन्छ भने जसरी हुन्छ कन्ट्याक्टमा आइदिनु, कन्ट्याक्टमा आइदिनु, यही भन्न चाहन्छु।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दोनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
बाबु चाहिँ 4 वर्षको भयो अङ्कित है। अनि बाबा कहाँ जानुभयो थाहा छ?
मलाई के थाहा छैन।
कहाँ जानुभयो थाहा छैन। बाबाको माया लाग्छ?
मम्मी, बाबा कहाँ गयो? ए देखो मम्मी रो रहे हैं।
मम्मी रुन लाग्नुभयो है। बाबा छोडेर जानुभयो? तपाईँको बाबाले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ भन्नुहोस् त? बाबाले हेरिराख्नु भएको छ कहीँबाट?
अरे यार, बाबा त लड्कीसँग गएको, अब त यहीँ सुन्यो।
बाबा लड्कीसँग गयो? कसले भनेको हजुरलाई?
त्यो अङ्कलले भन्यो। अङ्कलले।
बाबाले तपाईँलाई हेरिराख्नु भएको छ, बाबालाई के भन्नुहुन्छ भन्नुहोस् त? ऊ त्यहाँ क्यामेराबाट हेर्नु भएको छ।
बाबा, बाबा छिटो आउनुहोस्।
ए हजुर कहिले आउनु भएको गोवा?
मेरो बुढा आएको चाहिँ 6-7 महिना भयो, म आएको चाहिँ 3 महिना जति भयो।
भर्खरै 3 महिना भएको थियो।
हजुर।
केमा काम गर्नुहुन्थ्यो?
मेरो बुढाले चाहिँ होटलमा काम गर्नुहुन्थ्यो, उहाँ त कुक हुनुहुन्छ। अनि मैले चाहिँ गेस्ट हाउसमा काम गर्थेँ।
पहिला नेपालमै केही गरेर बस्नु भएको थियो कि के थियो?
नै केही गरेको थिएनौँ, त्यत्तिकै बस्थ्यौँ।
अनि गोवाको ठाउँमा चाहिँ कमाउँछु भनेर दुवैजना आउनु भएको थियो सरसल्लैसँग।
हजुर, पहिला चाहिँ बुढा आउनुभयो, अनि त्यसपछि आउन त यतातिर घुम्ने भएपछि भनेर अनि बुढाले नै बोलाएर आएको म।
बुढाले नै बोलाएर तपाईँ चाहिँ बाबु लिएर आउनु भएको।
हजुर।
अहिले बाबु कति वर्षको हुनुभयो? 4 वर्षको।
हजुर।
अनि बाबुलाई स्कुल हाल्नु भएको थियो?
नेपालमा चाहिँ हालेको थियो, यहाँ चाहिँ हालेको थिएन। यहाँ चाहिँ अब स्कुल हाल्नको लागि त लगेको थिएँ मैले, अनि आधार कार्ड थिएन नि त, त्यस कारणले एडमिसन भएन।
खासमा चाहिँ अब तपाईँको श्रीमान चाहिँ अहिले सम्पर्कविहीन हुनुभएको छ भन्नुभयो। अब कोही केटी लिएर जानु भएको छ कि भन्दा पनि अब आँखाले देखेको छैन, त्यस्तो त हुनुहुने थिएन भन्नुभयो। तपाईँलाई के लाग्छ, तपाईँको श्रीमान कोही केटीलाई लिएर जानुभयो कि अथवा कतै केही समस्यामा पर्नुभयो कि के लाग्छ?
अब मेरो श्रीमानले केटी नै लगेर जानुभयो हो भनौँ भने मसँग त्यस्तो ठोस प्रमाण केही पनि छैन। अब हल्का फुल्का मेसेन्जरमा केटीसँग अब हाई हेलो गरेको त छ, अब त्यसको त्यो लिएर चाहिँ म अब श्रीमानलाई अब आरोप लाउन चाहदिनँ, किनकि त्यो त केटा मान्छेले जसले पनि गरिहाल्छ। अनि अब धेरै जस्तो अब मेरो श्रीमानको आदत भनेको फ्री फायर खेल्नुहुन्थ्यो, अनि फ्री फायर खेल्नुहुन्थ्यो। अब फ्री फायरको लागि अब कहिले कसो दुईजनामा टाकाटुक्क अब भइहाल्थ्यो झगडा। अनि फ्री फायरकै लागि मैले सम्झाइरहन्थेँ उहाँलाई, अनि धेरै नखेल्नु यस्तो उस्तो, अनि राम्रो हुँदैन फ्री फायरले गर्दा धेरैको ऊ भएको छ यस्तो उस्तो, म उहाँलाई सुझाव दिइरहन्थेँ। अनि अब फ्री फायरकै कारणले मैले अब उहाँलाई अब बिचबिचमा झगडा गरेकै कारणले अब जानुभएको हो या कतै समस्यामा पर्नु भएको पो छ कि, यदि समस्यामा पर्नु भएको छ हजुर भने पनि तपाईँलाई मेरो नम्बर थाहा छ, मेरो फेसबुक आइडी थाहा छ, मेरो टिकटक आइडी थाहा छ, मेरो इन्स्टाग्राम थाहा छ, तपाईँलाई मेरो हरेक कुराहरू थाहा छ। तपाईँसँग मोबाइल छैन भने पनि कसै न कसैकोबाट मलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँ समस्यामा परेरै कहीँ केही हुनुभएको छ भने त्यो समस्याबाट म तपाईँलाई जसरी भए पनि हल गर्छु भन्न चाहन्छु।
श्रीमानलाई धेरै माया गर्नुहुन्छ है?
एकदम।
ए तपाईँको श्रीमानले हामीलाई कहीँ कतैबाट हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
यदि मेरो श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कन्ट्याक्टमा आइदिनु। अनि मलाई लास्टै गाह्रो भएको छ, म धेरै डिप्रेसनमा पुगिसकेको छु। हजुरले जुन दिनदेखि छोडेर जानुभएको थियो त्यो दिनदेखि मैले खाएन भन्दैन, झुट बोल्दैन, पानी चाहिँ पिएको छु तर अन्न मैले देखेको पनि छैन। मलाई भन्न त यहाँको सेठहरूले पनि भन्छन् खाना खा भनेर रोटी दिन्छन्, भात दिन्छन्। जब म खान थाल्छु मलाई तपाईँको चेहरा मात्रै याद आउँछ, त्यस कारणले म खाइरहेको छैन। प्लिज यो भिडियो हेर्नु भएको छ भने जसरी भए पनि कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु।
तिलकजी, हेर्नुहोस् त, तपाईँको श्रीमती यति बेला तपाईँको कारणले कति धेरै पीडामा हुनुहुन्छ कि त्यो त हामीले भनेर साध्य नै छैन, किनकि उहाँको पीडा उहाँलाई नै थाहा छ, उहाँको पीडा उहाँको आँसुले नै बताइरहेको छ। तपाईँ केही समस्यामा पर्नुभएको छ भने पनि तपाईँले कन्ट्याक्ट गर्नुहोला, सम्पर्कमा आइदिनु होला। तपाईँको श्रीमतीले कति धेरै माया गर्नुहुन्छ हेर्नुहोस् त, तपाईँलाई यति धेरै माया गर्ने श्रीमती तपाईँले कहिले पनि पाउनु हुँदैन है। तपाईँको केही समस्या छ अथवा उहाँसँग बस्न मन लाग्ने थिएन, उहाँ राम्रो लाग्ने थिएन भने सरसल्लैसँग तपाईँले मलाई चाहिँ त राम्रो लाग्दैन, तदेखि चाहिँ म टाढा हुन चाहन्छु भनेर तपाईँले सल्लाह गरेर चाहिँ जान सक्नुहुन्थ्यो। 81 परदेशको ठाउँमा ल्याएर यसरी अल्पत्र अवस्थामा पारेर तपाईँ अहिले फरार हुनुभएको छ अथवा सम्पर्कविहीन हुनुभएको छ। तपाईँको श्रीमतीले ठुलो कदम चालिसक्नु भएको थियो र तपाईँले अघि हामीलाई कुरा पनि गर्नुभएको थियो, म मर्न लाग्थेँ, मेरो छोराले नमर भनेर म गरेँ भन्नुभएको थियो। खास किन त्यस्तो गर्न खोज्नु भएको?
अनि मेरो श्रीमान भाग्नको राति त्यसै पनि मेरो श्रीमान बिमारी हुनुहुन्थ्यो एक हप्तादेखि। उहाँलाई एकदम धेरै टाउको दुख्ने अनि खोकी थियो। अनि उहाँ काममा जानुभएको थिएन। अनि त्यो दिन भाग्नको दिन काममा जानुभएको थियो। अनि कामदेखि आउनुभयो 11:30 बजीतिर राति। अनि फ्री फायर खेल्न जानुभयो बाहिर। हाम्रो कोठामा वाइफाई थिएन, उता मालिकको पछाडि वाइफाई काम गर्थ्यो, त्यहाँ फ्री फायर खेल्न जानुभयो। अनि मैले मेरो श्रीमान बिरामी छ भनेर मैले मेरो सल हुन्छ ओढ्ने चुन्नी सुटको, त्यो सुटको चुन्नी लगेर मैले मेरो श्रीमानको टाउकोमा बाँधिदिएँ भाग्नको दिन राति। अनि बाँध्दाखेरि बुढा तपाईँ बिमारी हुनुहुन्छ, छिटो सुत्न आउनु होला ल, अनि म त गइहालेँ बच्चासँग, मेरो त बिहानको ड्युटी छ भनेर, ल जाऊ नि त तिमी सुत भनेर म सुतिहालेँ। बुढा कहाँ जानुभएको थियो मलाई थाहा भएन राति। अनि मेरो बुढा बिहान 4 बजीतिर आउनुभयो, ढोका घर्याक्क खोल्नुभयो, मेरो आँखा झलङ्ग खुल्यो। अनि मैले हजुर कहाँ जानुभएको थियो यति बेलासम्म भने गेम खेल्न लाग्थेँ भनेर भन्नुभयो। गेम खेल्न लाग्थ्यौँ साथीहरू साथीहरू मिलेर भन्नुभयो। ठिकै छ त भन्यौँ। अनि एकछिन बुढाबुढीले कुरा गऱ्यौँ। अनि सुतिसकेपछि बिहान म उठेँ अनि नुहाइधुवाइ गरेँ अनि म गइहालेँ। अनि बुढी तिमी त ड्युटी गयो, मलाई उठाइदेऊ है, 8:30 बजीतिर फोन गरेर मेरो म पनि नुहाइधुवाइ गर्दा यताउति गर्दा मलाई पनि ढिलो हुन्छ भन्नुभयो। अनि मैले जहिले उहाँलाई उठाइदिन्थेँ कि उठ्नु काममा जाने, अब रातभरि फ्री फायर खेल्ने, अब बिहान लेटसम्म सुत्दाखेरि जहिले मैले कल गरेर उहाँलाई उठाउने कि कामको लागि। अनि त्यस दिन त्यहाँबाट मैले कल गरेँ, अनि कल गरिसके नै पहिला बाबु आयो, चाबी लिएर बाबु आयो। मैले ड्याडी खै भने, ड्याडी त होटेलमा जानुभयो भन्यो बाबुले। अब एउटा विश्वास, अनि मैले फेरि अब जानुभयो होला भनेर मलाई त्यस्तो उ भएन। अनि म काममै बिजी रहेँ। अनि मैले हमेसा खाना खानुभन्दा अगाडि बुढालाई कल गर्थेँ कि जहिले मेरो कल गर्ने टाइम नै मेरो 1 बजे थियो। अनि मैले कल गरेँ, फोन अफ आयो। अनि मैले वाट्सएपमा भोइस गरेँ, अनि 1.5 घन्टासम्म पनि मेरो त्यो भोइसको रिप्लाई आएन। अनि मैले पनि अब होटेलको जस्तो काम, अब बिजी हुनुहुन्छ होला भनेर मैले पनि केही वास्ता गरिनँ। अनि मेसेन्जरमा कल गर्छु भनेको मेसेन्जर ब्लक देखायो। अनि म एकदमै सपना जस्तो भयो क्या म्याम मलाई। अनि म उहाँले काम गर्ने होटेलमा गएँ। अनि गइसकेपछि मैले सोधेँ त्यहाँ सेठलाई, अनि यस्तो यस्तो भन्यो। अनि तेरो बुढा आएको छैन, अनि हिसाब किताब गरेर उसले हिजो राति नै पैसा सबै लिएर गइसक्यो, अनि आधार कार्ड पनि लिइसक्यो भन्यो। अनि त्यो कुरा झन् सुनेपछि म रुममा आएँ। रुममा आउँदाखेरि म्याम यता हेर्छु केही छैन, उता हेर्छु ब्यागमा हेर्छु सिक्री छैन, अनि अर्को ब्यागमा हेर्छु डकुमेन्टहरू केही पनि छैन, अनि नयाँ कपडाहरू पनि छैन, उहाँको पुरानोहरू कपडाहरू मात्रै छ। अनि मलाई खै के भयो एक्कासी के मेरो शरीर एकदम काम्यो कि यस्तो यस्तो काम्यो, म बङ्लङ्गै ढलिहालेँ कि मतलब हार्ट एट्याक आयो। अनि बाबुले छिटो बोतलको पानी फेरि मैले पहिला पनि अब नाटक गरेर अया म मरेँ मरेँ भन्यो भने मेरो बच्चाले फेरि पानी लिएर खुवाउने बानी परेको कि। अनि मेरो बच्चाले फेरि त्यही सोचेर नै अनि ममा ममा भनेर पानी छिम्किदिएछ मेरो मुखमा। अनि मलाई पानी खुवाइदियो। अनि म झसङ्ग भएँ कि फेरि सपना हो कि के हो यो, होइन होला यो सपना होला भने। फेरि यसो हेर्छु नै यो त बिप्ने हो जस्तो त्यस्तो त्यस्तो भयो कि मलाई आधी घन्टासम्म। अनि फेरि सोचेँ, अनि पुरै मैले रुमहरू हेरेँ, अनि सामानहरू सबै लिएर जानुभएको रहेछ।
जेस एउटा उहाँलाई चाहिँ पब्जीको लत थियो होइन, एउटा नसा थियो भनौँ, पब्जीदेखि चाहिँ एकदमै पब्जी खेल्नुहुन्छ।
एकदमै नसा, एकदमै नसा। कसैले सोध्यो भने जोही छोरा त्याग्छु तर फेरि फायर त्याग्दैन भन्ने।
त्यस्तो थियो है।
त्यस्तो भन्ने कि मेरै मुखमा पनि त्यस्तो भन्ने साथीहरूलाई पब्जीमा एकदमै नसा कि केटी भन्दा पनि पब्जीमा धेरै नसा। अब त्यो गेममै अब केटीसँग बोल्नुहुन्थ्यो त अब त्यो त मलाई थाहा भएन, अलग कुरा हो। तर मेसेन्जर फेसबुकमा उहाँको जति पनि फेसबुक आइडीहरू मैसँग थियो, पासवर्डहरू मैसँग थियो। सिर्फ अहिले एउटा मात्रै उहाँले पासवर्ड चेन्ज गरेर मलाई अफ गर्नुभएको छ, नत्र दुईवटा फेसबुक उहाँको आइडी मसँगै छ।
भनेपछि उहाँको चाहिँ श्रीमान पब्जीको लतमा हुनुहुन्थ्यो, पब्जीको नसा लागेर चाहिँ सायद उहाँलाई छोड्नु भएको हो कि भन्ने एउटा शङ्का पनि भनौँ न, होइन?
हजुर।
अब चाहिँ के सोच्नु भएको छ तपाईँले चाहिँ, अब घरतिर जाने कि अब तपाईँको श्रीमान अथवा सम्पर्कमा आउनुहुन्छ हुँदैन, होइन? यदि श्रीमान सम्पर्कमा आएपछि के गर्ने र नआएपछि चाहिँ के गर्ने?
अब त्यो विषयमा यदि यो भिडियो मेरो श्रीमानसँग पुग्यो भने हजुरलाई सबै कुरा थाहा छ बुढो, कि माइतदेखि पनि म धेरै टाढा भइसकेको मान्छे हो। हजुरलाई त मैले सबै कुरा भन्नु नपर्ला। घरमा जाउँ घर छैन, तपाईँलाई थाहै छ, हाम्रो बस्ने कुनै ऊ छैन। तपाईँ अलावा मेरो अरू कोही पनि हुनुहुन्न। मेरो जिन्दगी हुनुहुन्छ त एउटा बच्चा एउटा तपाईँ नै हो। प्लिज मलाई त्यो सम्पत्ति घरभन्दा पनि मेरो लागि तपाईँ ठुलो हुनुहुन्छ अनि बच्चा। यदि यो भिडियो हेर्नुहुन्छ भने जसरी हुन्छ कन्ट्याक्टमा आइदिनु, कन्ट्याक्टमा आइदिनु, यही भन्न चाहन्छु।
यदि श्रीमान कन्ट्याक्टमा आउनु भएन भने के गर्ने सोचमा हुनुहुन्छ? नेपाल जाने या के घरतिर जानुहुन्छ?
यदि श्रीमान अब कन्ट्याक्टमा अब आउनु भएन भने अब बच्चासँग त यहाँ मलाई कसैले पनि काम दिँदैनन् होइन। अब बच्चा नहुन्थ्यो भने म यहाँ झाडु पोछा गरेर होटलमा भाँडासाँडा माझेर भए पनि म बस्न सक्थेँ। अब बच्चासँग मलाई धेरै जस्तो काममा पनि अब दिँदैन, कसैले पनि दिँदैन। अब लागेको कामबाट पनि मलाई निकालिसकेको छ। अब तेरो कोही छैन, अब हामी बच्चासँग अब राख्न हामीलाई पनि डर हुन्छ भनेर कामबाट निकालिसकेको छ। त्यसैले मलाई धेरैभन्दा धेरै पीडा छ बुढो, जसरी हुन्छ कन्ट्याक्टमा आउनु। यदि तपाईँले त्यो फ्री फायरकै कारणले तपाईँले मलाई छोड्नु भएको हो भने मेरो कन्ट्याक्टमा आइदिनु। म तपाईँलाई जिन्दगीमा केही पनि भन्दिनँ, तपाईँ जति फ्री फायर खेल्नु खेल्नु, तर सिर्फ मेरो कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु। म बाबुको लागि भए पनि हामी एक भएर बस्नुपर्छ। बाबु जब मैले मोबाइलमा भिडियोहरू हेर्दा मैले त्यो कुराहरू बिर्सिन लागेको हुन्छु। छोराले यताबाट आउँछ अनि मम्मी बाबा आउनु भएको छैन अहिलेसम्म भन्छ, अनि मलाई फेरि तिनी त्यो पुरा मेरो मुटु चिरिन्छ। अनि बाबुले त्यो तपाईँको नाम लिँदाखेरि अनि मोबाइल माग्छ, तपाईँको नम्बर उसलाई पुरा थाहा छ, किनकि हामी बुढाबुढीको फोटो छ नम्बरमा, त्यसले कल गर्छ अनि मम्मी बाबाको मोबाइल किन स्विच अफ छ, अनि म जान्छु है होटलमा बाबालाई लिएर आउँछु, म पक्रेर लिएर आउँछु भन्छ। त्यो बच्चाले गर्दा पनि बारम्बार तपाईँको नाम बाबा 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 भनेर भन्दा पनि मेरो मुटु चिरेर आउँछ। प्लिज मेरो लागि नभए पनि बच्चाको लागि कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु।
तिलकजी हेर्नुहोस् त, तपाईँको श्रीमतीको यो आँसुले तपाईँलाई एक दिन पोल्नेछ। यसरी भक्कानिएर यस्तो पीडा छ कि उहाँलाई अब हामी कसरी व्यक्त गरौँ, तपाईँले आफै देखिराख्नु भएको छ। यदि हामीलाई कहीँ कतैबाट हेरिराख्नु भएको छ हजुरको श्रीमतीलाई भने उहाँ चाहिँ अहिले आफूले आफूलाई सम्हाल्न नसक्ने अवस्थामा हुनुहुन्छ। खाना नखाएको पनि 4-5 दिन भइसक्यो अरे उहाँले। तपाईँको मायाले होइन, तपाईँलाई यति धेरै माया गर्नुहुन्छ उहाँले चाहिँ, तपाईँ जहाँ कहीँ हुनुहुन्छ प्लिज सम्पर्कमा आइदिनु होला। बरु तपाईँलाई उहाँसँग बस्न मन छैन भने सरसल्लै गरेर उहाँसँग अलग भएर बस्न सक्नुहुनेछ, तर यसरी अर्काको देशमा अल्पत्र अवस्थामा छोडेर चाहिँ यसरी एक्लै नबस्नु होला। उहाँलाई चाहिँ नतडपाउनु होला। उहाँले गलत कदम पनि चाल्न सक्नुहुन्छ, किनकि यति धेरै पीडामा हुनुहुन्छ अहिले उहाँ, आफूले आफूलाई सम्हाल्न सक्ने अवस्था नै छैन। अब घरतिर जाऊँ भने पनि घरमा कोही हुनुहुँदो रहेनछ, घर पनि रहेनछ र माइततिर पनि त्यस्तै समस्याहरू छ भन्नुभयो दिदीले चाहिँ। र तपाईँ उहाँको लागि र उहाँ तपाईँको लागि हुनुभयो भने संसार त्यत्तिकै सुन्दर हुन्छ। र सकेसम्म जहाँबाट हामीलाई हेरिराख्नु भएको छ छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। र यो स्क्रिनमा देखाएको फोटो तिलक ओलीजीको हो। यदि कहीँ कतै कसैले देख्नु र भेट्नुभयो भने उहाँलाई हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
कसलाई?
अन्तिममा के भन्नुहुन्छ अब जतिले हेरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू, मेरो श्रीमानलाई कोही देख्नुभयो भने भन्नु।
कुनै पनि इन्डियामा बस्ने दिदी बहिनी दाजुभाइ अङ्कल आन्टी आमा बुवा कसैले पनि स्क्रिनमा राखिएको फोटोको केटालाई कहीँ पनि देख्नुभयो भने प्लिज दस औँला जोडी बिन्ती गर्छु, मेरो लागि नभए पनि मेरो बच्चाको लागि जसरी हुन्छ कन्ट्याक्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
दर्शकबिन, यति बेला तपाईँले स्क्रिनमा देखिराख्नु भएको फोटो तिलक ओलीजीको हो र दिदीको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ। उहाँको छोरा पनि छ, 4 वर्षको छोरा पनि हुनुहुन्छ र उहाँ चाहिँ अहिले एकदमै धेरै पीडामा हुनुहुन्छ, धेरै समस्यामा हुनुहुन्छ। अहिले उहाँलाई बस्ने बास पनि छैन र खाने घाँस पनि छैन। अहिले रोडमा हुनुहुन्छ उहाँ चाहिँ। अहिले त हाम्रो अवस्था हामीसँगै हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो अफिसमा आउनुभएको छ। हामी उहाँलाई केही समय, केही दिनसम्म हाम्रो अफिसमै राख्नेछौँ र उहाँको श्रीमान सम्पर्कमा नआउँदासम्म। र तपाईँले कहीँ कतै स्क्रिनमा देखाएको फोटो तिलक ओलीजीलाई कहीँ कतै देख्नु र भेट्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनुहोला। र तिलक ओलीजीले यदि कहीँ कतैबाट मेरो आवाजलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने तपाईँको श्रीमती तपाईँलाई खोज्नको लागि तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो अफिससम्मै आउनु भएको छ। बिचरा अहिले खाने ठाउँ पनि छैन र बस्ने ठाउँ पनि नभएर चाहिँ केही दिन भौतारिएर चाहिँ अहिले हाम्रो अफिसमा आउनुभएको छ। तपाईँको श्रीमतीको आँसुले चाहिँ तपाईँलाई पक्कै पनि पोल्नेछ एक दिन। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। सकेसम्म छिटोभन्दा छिटो आफ्नो श्रीमतीको सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। भारतमा, नेपालमा, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। तपाईँको एक सेयरले गर्दा सम्पर्कविहीन हुनुभएको तिलक ओलीजी भेटिन सक्नुहुनेछ र अनि उहाँको श्रीमतीको मुहारमा खुसी छाउनेछ र त्यो बच्चाले बाबा पाउनेछ भन्दै आजको लागि तपाईँहरूको माझबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।